गत चुनावमा बाजुरामा नेपाली कांग्रेसका बद्री पाण्डे 31,786 मत पाएर निर्वाचित भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी एमालेका कर्णबहादुर थापाले 26,349 मत पाएका थिए। कांग्रेसलाई माओवादी केन्द्रले पनि सघाएको थियो। 2074मा भने एमालेका लालबहादुर थापा 28,065 मत पाएर निर्वाचित भएका थिए। त्यतिबेला माओवादी केन्द्रले एमालेलाई सघाएको थियो। गठबन्धन विरुद्ध उम्मेद्वार बनेका नेपाली कांग्रेसका कविराज पण्डितले त्यतिबेला 23,181 मत पाएका थिए। अघिल्ला दुई निर्वाचनको नतिजा हेर्दा माओवादी केन्द्रले जसलाई साथ दियो उक्त दलले जित हात पारेको देखिन्छ। यसपटक भने तत्कालीन माओवादी केन्द्र अर्थात् नेपाली कम्युनिस्ट पार्टी नेकपाले आफ्नो अलग्गै उम्मेद्वार उठाएको छ। त्यसैले यहाँ रोचक चुनावी प्रतिस्पर्धा हुने आकलन गरिएको छ। गत चुनावमा निर्वाचित नेपाली कांग्रेसका निवर्तमान सहमहामन्त्री बद्री पाण्डेले यसपटक चुनाव नलड्ने घोषणा गरे। उनको स्थानमा कांग्रेसले जनकराज गिरीलाई उम्मेद्वार बनाएको छ। एमाले पनि उम्मेद्वार परिवर्तन गरेको छ। कर्णबहादुर थापालाई टिकट नदिएर लालबहादुर थापालाई उम्मेद्वार बनाइएको छ। थापा 2074मा बाजुराबाट निर्वाचित भएका थिए, तर 2079मा उनको स्थानमा कर्ण थापाले टिकट पाए। आगामी फागुन 21मा हुने चुनावका लागि कर्णबाट फेरि थापाले टिकट फुत्काएका छन्। यसैगरी नेपाली कम्युनिस्ट पार्टीबाट प्रकाश बहादुर शाह, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट हेमराज थापा, राप्रपाबाट केशरबहादुर शाही, नेकपा माओवादीबाट भूपेन्द्र सिंह, प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट दीपक डीसी र स्वतन्त्र उम्मेद्वार उपेन्द्र शाही पनि चुनावी मैदानमा छन्। विगतको नतिजाका आधारमा हेर्दा बाजुरामा कांग्रेस र एमाले बीच नै मुख्य प्रतिस्पर्धा हुँदै आएको छ। गत चुनावको समानुपातिक तर्फको मत परिणामले पनि यही देखाउँछ। समानुपातिकमा कांग्रेसले 27,972 मत पाउँदा एमाले 26,259 मत पाएको थियो। माओवादी केन्द्रको 1,978 र राष्ट्रिय स्वतन्त्र पार्टीले गत चुनावमा समानुपातिकतर्फ बाजुरामा 235 मत मात्रै पाएको थियो। प्रत्यक्षतर्फ भने रासोपाले उम्मेद्वार उठाएको थिएन। यसपटक हेमराज थापा रासोपाको उम्मेद्वार बनेका छन्। केही दिन अघि रासोपाका वरिष्ठ नेता बालेन शाह बाजुरा पुग्दा उनको समर्थनमा देखिएको उपस्थितिले यसपटक बाजुरामा रास्वपा पनि प्रतिस्पर्धी हुन सक्ने आकलन गरिएको छ। तथापि मुख्य गरी कांग्रेस र एमालेलाई नै अगाडि ठानिएको छ।